उहाँको नेतृत्वमा अर्को एउटा पार्टी बनाइएको थियो। भनेको मोहन वैद्य त्यसबाट निस्कनुभयो, त्यसबाट फेरि अरू पनि नेताहरू थिए, तर नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीलाई आज निर्वाचन आयोगमा निवेदन दिन जाँदा म यसर्थ पनि महत्त्व दिइरहेको छु भन्नुपर्छ कि माओवादीले 10 वर्ष जनयुद्धपछि हतियार बिसाइसकेपछि, शान्ति वार्तामा आइसकेपछि यो क्रान्ति, यो जनयुद्ध अधुरो छ र यो अपुरो हो भन्दै एकीकृत जनक्रान्ति हामी सम्पन्न गर्छौँ भनेर नेपाल कम्युनिस्ट पार्टी, जसको नेतृत्व विप्लवले गरेका थिए, यो पार्टी 2-4 वर्ष भूमिगत भयो र त्यो समयमा फौजी कारवाही पनि गर्यो कतिपय ठाउँमा। भन्नाले यो 2-3 वर्षको अवधिमा यो पार्टी पनि भूमिगत भयो, यसले पनि आफ्ना गतिविधि फौजी कारवाहीहरू पनि गर्यो, क्षति पनि भयो, मानवीय क्षति पनि भयो, भौतिक क्षति पनि भयो। र पछिल्लो समयमा यो पार्टी फेरि बाहिर आयो खुल्ला राजनीति गर्ने भनेर, तर विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता भएको थिएन। भनेको अब विप्लव कमरेडहरू पनि, अब कमरेड प्रकाण्डहरू पनि चुनावमा जाँदै हुनुहुन्छ। हामीले यसरी बुझ्नु पर्यो। र अब निर्वाचन आयोगमा कुनै राजनैतिक दलले दल दर्ता गर्नु भनेको हामी पनि शान्तिपूर्ण राजनीतिमा आयौँ र हामी निर्वाचन मार्फत अब अगाडि बढ्छौँ भनेर सार्वजनिक रूपमा र वैधताको हिसाबले कानुनी रूपमा आफ्नो पार्टीलाई दर्ता गराउनु हो। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। अन्ततः विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ताको प्रक्रियामा गएको छ। आज नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव, अर्का नेता प्रकाण्ड लगायतका नेताहरूले पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। विप्लव नेतृत्वको नेकपा निर्वाचनमा जानु एक हिसाबले स्वाभाविक जस्तो पनि लाग्न सक्छ, तर विप्लवले पनि निर्वाचनमा भाग लिनु भनेको अब मैले थाहा पाए अनुसार भन्नुपर्छ, मेरो जानकारीमा भए अनुसार नेकपा माओवादीको पछिल्लो समयको यो एउटा समूह जो पार्टी हो। तत्कालीन नेकपा माओवादीले 52 फागुन 1 गतेबाट जनयुद्धको सुरुवात गर्यो। समयक्रम आएसँगै 10 वर्ष जनयुद्ध पछाडि माओवादी शान्ति वार्तामा आयो। त्यो शान्ति वार्तामा आइसके पछाडि भनेको नेकपा माओवादीमा, तत्कालीन नेकपा माओवादीमा पनि फुट र विभाजन भए। त्यसको एउटा भनौँ न, त्यो पार्टीको एउटा महत्त्वपूर्ण नेता, एकजना प्रभावशाली नेता नेत्रविक्रम चन्द विप्लव, उहाँको नेतृत्वमा अर्को एउटा पार्टी बनाइएको थियो। भनेको मोहन वैद्य त्यसबाट निस्कनुभयो, त्यसबाट फेरि अरू पनि नेताहरू थिए, तर नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीलाई आज निर्वाचन आयोगमा निवेदन दिन जाँदा म यसर्थ पनि महत्त्व दिइरहेको छु भन्नुपर्छ कि माओवादीले 10 वर्ष जनयुद्धपछि हतियार बिसाइसकेपछि, शान्ति वार्तामा आइसकेपछि यो क्रान्ति, यो जनयुद्ध अधुरो छ र यो अपुरो हो भन्दै एकीकृत जनक्रान्ति हामी सम्पन्न गर्छौँ भनेर नेपाल कम्युनिस्ट पार्टी, जसको नेतृत्व विप्लवले गरेका थिए, यो पार्टी 2-4 वर्ष भूमिगत भयो र त्यो समयमा फौजी कारवाही पनि गर्यो कतिपय ठाउँमा। भन्नाले यो 2-3 वर्षको अवधिमा यो पार्टी पनि भूमिगत भयो, यसले पनि आफ्ना गतिविधि फौजी कारवाहीहरू पनि गर्यो, क्षति पनि भयो, मानवीय क्षति पनि भयो, भौतिक क्षति पनि भयो। र पछिल्लो समयमा यो पार्टी फेरि बाहिर आयो खुल्ला राजनीति गर्ने भनेर, तर विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता भएको थिएन। भनेको अब विप्लव कमरेडहरू पनि, अब कमरेड प्रकाण्डहरू पनि चुनावमा जाँदै हुनुहुन्छ। हामीले यसरी बुझ्नु पर्यो। र अब निर्वाचन आयोगमा कुनै राजनैतिक दलले दल दर्ता गर्नु भनेको हामी पनि शान्तिपूर्ण राजनीतिमा आयौँ र हामी निर्वाचन मार्फत अब अगाडि बढ्छौँ भनेर सार्वजनिक रूपमा र वैधताको हिसाबले कानुनी रूपमा आफ्नो पार्टीलाई दर्ता गराउनु हो। र निर्वाचन आयोगमा दर्ता गर्नु भनेको हामी पनि अब यही निर्वाचन मार्फत समाज बदल्छौँ, देश बदल्छौँ भन्नु हो। अब विप्लवले निर्वाचन आयोगमा पार्टी दर्ता गर्न जाँदा विभिन्न खाले क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। मलाई के लाग्छ भने शान्तिपूर्ण राजनीति मार्फत समाज बदल्छु कसैले भन्छ, अथवा हामीसँग त नयाँ सोच र नयाँ चिन्तन छ, हामी शान्तिपूर्ण आन्दोलन मार्फत है हामी देशलाई समृद्धिको दिशामा लान सक्छौँ, हामी जनताको जीवनस्तर उठाउन सक्छौँ कसैले भन्छ भने तिमी क्रान्तिकारी भयौ न म भन्दिनँ। किनभने देश बदल्न, समाज बदल्न हतियार पनि एउटा समयमा उठो, तर सबै कुरो हतियारै होइन, सबै कुरो बुलेट होइन, ब्यालेट पनि त हो। र त्यो बुलेट बाध्यता हुन सक्ला। अब कतिलाई यो बुलेटको परिभाषा गर्दाखेरि बुलेटै हुनु हुँदैन भन्ने पनि होला, तर राष्ट्रको जनताको रक्षाका लागि पनि त बुलेट त आवश्यक छ नि त। तर राजनैतिक रूपमा समाज बदल्न हतियार उठाउने कुरा त्यसको आफ्नै खालको व्याख्या र विश्लेषण होला। तर शान्तिपूर्ण रूपमा आउने कुरामा चाहिँ म चाहिँ कसैलाई पनि नकारात्मक रूपले हेर्नुपर्छ भन्दिनँ। किनभने छिमेकी देश भारतमै पनि अहिले नक्सलवादी आन्दोलन एउटा दोधारमा अल्मलिरहेको छ। त्यो पार्टीका पोलिट ब्युरो सदस्य, केन्द्रीय कमिटीका सदस्य लगायत धेरै फौजी भनौँ न त्यहाँका छापामारहरूले हतियार बुझाइरहेका छन्, शान्ति वार्तामा आइरहेका छन् भने माओवादी जनयुद्धको एउटा समूह जसमा विशेष र प्रभावशाली नेताहरू पनि थिए त्यो जनयुद्धको ताकाका, ती नेताहरूको पार्टी निर्वाचन आयोगमा आएर दर्ता हुनु र शान्तिपूर्ण राजनीति मार्फत हाम्रा सोच, हाम्रा विचार र चिन्तनद्वारा हामी देश र समाज बदल्छौँ भन्नलाई म चाहिँ सकारात्मक रूपमा लिन्छु र स्वागत पनि गर्छु। अब कतिपयलाई लाग्ला विप्लव ठुल्ठुला क्रान्तिकारी कुरा गर्थे, विप्लव चाहिँ एकीकृत जनक्रान्ति भन्थे, माओवादीले जनयुद्ध यो अधुरो अपुरो राखो अब हामी पुरा गर्छौँ भन्थे, अनि यिनै विप्लव चाहिँ अहिले निर्वाचन आयोगमा आइरहेका छन्। किनभने कम्युनिस्टहरू हुन्, कम्युनिस्टहरू सबैभन्दा बढी आफूलाई वैज्ञानिक समाजवादी भन्छ। कम्युनिस्टहरू आफ्नो विश्लेषणलाई विज्ञानसम्मत विश्लेषण हामी गर्छौँ भन्छन् भने सधैँभरि हतियारै मात्रै सबै कुराको विकल्प हुँदैन। क्रान्तिको नाममा क्रान्ति नै मात्रै सधैँभरि विकल्प हुँदैन, क्रान्तिका पनि आफ्ना चाहिँ विकल्पहरू छन्। हतियारको विकल्प पनि त शान्तिपूर्ण राजनीति हो नि त। आज हामी नक्सलवादी आन्दोलनलाई हेर्ने हो भने 1967बाट सुरु भएको नक्सलवादी आन्दोलन आज तेलङ्गाना र छत्तिसगढका केही क्षेत्रमा सीमित हुँदा हुँदै त्यही पार्टीका चाहिँ ठुल्ठुला नेताहरू मारिसके, त्यही पार्टीका ठुल्ठुला नेताले पोलिट ब्युरो स्तरका नेताहरूले शान्ति वार्तामा आएर चाहिँ हतियार बुझाइसके भने हाम्रो देशको सन्दर्भमा वास्तवमा समयलाई कम्युनिस्टले चिन्नुपर्छ र कम्युनिस्टले समयलाई चिन्नुपर्छ। समयले पनि कम्युनिस्ट चिनो भनेको अलि अनौठो लाग्न सक्छ। जस्तो यो समय चाहिँ कम्युनिस्टको समय हो, तर तिमीले तिम्रो त्यो भनौँ न त्यो सङ्कीर्ण सोच, त्यो खालि चाहिँ नि क्रान्तिकै मात्रै कुरा गरेर हुँदैन भनेर समयले पनि सिकाइदियो भन्न खोजेको र कम्युनिस्टले पनि सिके भनेको कम्युनिस्टले पनि समयलाई चिने। त्यसैले यो समयले सिकाइदिइराख्दा मैले चिनायो अथवा समयले सिकायो भन्नुको अर्थ के भने समय चाहिँ कस्तो समयमा कम्युनिस्ट कस्ता बन्ने। किनभने हामीले सधैँभरि चाहिँ युद्धका कुरा, हामीले सधैँभरि चाहिँ भनौँ न बन्दुकको नालबाट मात्रै राज्य सत्ता निस्कन्छ अथवा जन्मन्छ भन्ने मात्रै कुरा गरेर त भएन नि त। समय अनुसार कम्युनिस्टहरूमा त्यो आदर्श, मूल्य, मान्यता, निष्ठा, इमान्दारिता, समर्पणता र त्यो बलिदानी भावना हुनु पर्यो, तब मात्रै कम्युनिस्टको एउटा परिचय बन्छ। तर यसको अर्थ यो होइन कि सबै कुरामा कम्युनिस्ट नै हतियार बढाइ चाहिँ नि हामी सबै चाहिँ उलट पुलट गरिदिन्छौँ भनेर 21औं शताब्दी यो आजको समाजमा त्यो सम्भव छ त? सायदै त्यो सम्भव पुरै थिएन र त माओवादीले पनि 10 वर्ष जनयुद्धमा अहिले जसले जे भने पनि माओवादी पनि एक कदम पछाडि हटेकै हो, राज्य पनि एक कदम पछाडि हटेकै हो। समयको माग जनताको अपेक्षा भनेर शान्ति वार्तामा आउनु पर्यो, जितेको त कसैले पनि होइन भने आजको यो विज्ञान र प्रविधिको युगमा नागरिक अथवा जनताको जीवन स्तर, त्यो चेतनाको स्तरलाई हेर्दा अब सधैँ यो हतियार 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 होइन, जनतासँग गएर भिज्ने, जनतालाई चाहिँ विश्वासमा लिने, जनतालाई भरोसामा लिने, जनमुद्दाहरूलाई उठाउने। किनभने कम्युनिस्टले क्रान्ति गर्दैमा भनेको हतियार बोक्दैमा क्रान्तिकारी हुने, ठुल्ठुला क्रान्तिका कुरा गर्दैमा क्रान्तिकारी कुरा हुने, ती नबोक्दैमा नहुने भन्ने हुँदैन होला। विचार होला सबैभन्दा ठुलो हतियार। कम्युनिस्ट आफ्नो विचार, आफ्नो निष्ठा, इमान्दारिता, आफ्नो मूल्य र मान्यता, आदर्शमा बाँच्यो भने त त्योभन्दा ठुलो हतियार के हुन्छ? त्यसैले बुलेटबाट ब्यालेटमा आउनलाई म स्वागत भन्छु, राम्रो हो भन्छु। र संशोधनवादी हुन् त कम्युनिस्टहरू भन्दाखेरि होइन, समयलाई चिन्नेले बदलिनु पनि पर्छ। आजको नेपाली समाजको अपेक्षा के हो, नेपाली समाजको समस्या के हो, यसको यो सङ्कटको निकास के हो त? यसलाई जसले सही ढङ्गले व्याख्या र विश्लेषण गर्न सक्छ र समयलाई चिन्छ त्यसैलाई कम्युनिस्ट भनिन्छ। जोसँग सबैभन्दा ठुलो हतियार भनेको जनताको विश्वास जित्नु हो, विचार, निष्ठा, आदर्श, सिद्धान्त, मूल्य मान्यता गफमा मात्रै होइन, व्यवहारमा पनि। यहाँ त गफ धेरै गर्ने कम्युनिस्ट भए, जनताले नपत्याएको होइन नि नेपालका कम्युनिस्टलाई, साथ नदिएको होइन नि, जे गर्दा पनि कम्युनिस्टलाई साथ दिएका थिए। तर जनमुद्दालाई छोड्दै गए यिनले, जनविश्वास टुटाउँदै गए यिनले, जनचाहनालाई लत्याउँदै गए यिनले, जनतालाई धोकैदिए भन्नुपर्छ यिनले। फेरि पनि देश र समाज बदल्नकै लागि भनेर कमरेड विप्लव प्रकाण्डहरू फेरि आउँदै हुनुहुन्छ। अब उहाँहरूले गएर आफ्ना कुराहरू भन्नु पर्यो जनतालाई, जनतालाई विश्वासमा लिन सक्नु पर्यो कि यहाँ यो देश चलाउने कुनै एउटा पार्टी, कुनै एउटा निश्चित व्यक्तिहरूको मात्रै ठेक्का होइन, जसले जनताको मन जित्छ, जसले देशलाई सबैभन्दा माथि राख्छ, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताका कुराहरू जसले शिरमा राखेर हिँड्छ र जनतालाई हृदयमा राख्छ, देशलाई हृदयमा राख्छ र जनताको विश्वास जित्छ, त्यसले देश चलाउने हो। कसैले यो संशोधनवादी भए अब यिनीहरू अथवा यी चाहिँ दक्षिणपन्थी भए होइन, जनताको मन जित्न सक्नु पर्यो। सबैभन्दा पहिलो कुरो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, जनजीविका, लोकतन्त्रका पक्षमा 70 साल जस्तै उभिनु मात्र होइन, व्यवहारमा उभिन सक्नु पर्यो, त्यसले चलाउँछ देश। भने विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका पछिल्ला गतिविधिहरू हेरौँ हामी। यहाँ वर्षौंदेखिका लामा लामा भाषण, दस्तावेजमा चाहिँ के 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 लेख्ने, घोषणापत्रमा लेख्नेहरूका पनि हामीले हेरौँ। निर्वाचन आयोगमा भर्खर मात्रै भनेको आज मात्रै उहाँहरू दल दर्ताका लागि जाँदै हुनुहुन्छ, तर पछिल्लो शान्ति वार्तामा आइसकेपछि विप्लव नेतृत्वको नेकपाले देशभरि गरेका कामहरूलाई पनि हामीले बिर्सनु हुँदैन। हुन चाहिँ यहाँ कुनै अलिक ठुलो भन्ने मोटाको सुन्निएको पार्टीको नेताको भाषण भयो भने सञ्चार माध्यममा पनि तिनले महत्त्व पाउँछन्, तर विप्लवले गरेको कर्मको बारेमा जति चर्चा हुनुपर्थ्यो नि त्यति भएको छैन। यो भनेर म विप्लवको पार्टीसँग मेरो लिनु दिनु केही पनि छैन। उहाँहरूले जुन दिनसम्म राम्रो काम गर्नुहुन्छ, जनताका मुद्दा उठाउनुहुन्छ, जनविश्वास जित्नुहुन्छ, हामीले साथ दिने नै त्यस्तैलाई जसले जनताका कुरा उठाउँछ, जसले देशका कुरा उठाउँछ, जसले गरिब, शोषित, पीडित, उत्पीडितका कुरा उठाउँछ। सञ्चारकर्म भनेको त्यही त होला नि, ठालुहरूले गरेका गफहरूलाई मात्रै समाचार त बनाउनु पर्दैन होला नि। यहाँ त धेरै त ठालुले विद्वान, स्वघोषित विद्वानहरू बनाइदिने, स्वघोषित नेता बनाइदिने, तर आचरणमा कतै पनि मेल नखाने मान्छेहरूलाई हामी ठुल्ठुला मान्छे बनाइदिन्छौँ र त्यसैले हामी ठुला मिडिया हाउस भनिदिन्छौँ। तर मलाई लाग्छ जनमुद्दालाई उठाउने, जनताको विश्वासलाई उठाउने, राष्ट्रियताका कुरा उठाउने, राष्ट्रिय स्वाधीनताका कुरा उठाउने, आत्मनिर्भरताका कुरा उठाउने, स्वावलम्बनका कुराहरू उठाउने, हामीले किन साथ नदिने? यसर्थ देशभरि उत्पादनसँग जोडिएका विप्लवले गरेका कामहरू देशभरि गरिरहेका छन्। कतै धान काटिरहेका हुन्छन्, कतै मकै गोडिरहेका हुन्छन्, कतै लसुन केलाइरहेका हुन्छन्। नेपाल कृषि प्रधान देश हो। वास्तवमै हाम्रो समाज भनौँ न, हाम्रो यो जीवन बदल्नु छ भने हामीले कृषिबाट सुरु गर्नुपर्छ। राष्ट्रिय पुँजीपतिलाई दिने साथ सहयोग आफ्नो ठाउँमा छ, राष्ट्रिय उद्योगलाई दिनुपर्ने समर्थन आफ्नो ठाउँमा छ, तर उठाउने जग भनेको हाम्रो कृषि नै हो। पहिलो प्राथमिकतामा हामी जब भोको हुन छोड्छौँ, जब हामी नाङ्गो हुन छोड्छौँ भने त्यसपछि हामीले पनि अलि ठुलो स्वरले कसैले हामीलाई केही भन्दैछ भने आँखामा आँखा जुदाएर भन्न सक्छौँ। तर हामी भोको पेटले न क्रान्ति हुन्छ न हामी केही पनि गर्न सक्छौँ। त्यसैले विप्लवहरू पछिल्लो समयमा उत्पादनमा जोडिएका कुराहरू छन्, जोडिएका छन्। आफ्ना कार्यकर्ताहरूलाई कार्यकर्ताको रूपमा मात्रै नभएर उत्पादनसँग जोडेर स्वावलम्बी बनाएका उदाहरण छन्। आज म त्यति धेरै यो चर्चा गर्दिनँ, हामी सबैले देखेका छौँ विप्लवहरू पछाडि खुल्ला राजनीतिमा आइसकेपछि उनीहरू लखर लखर भाषण गर्दै कता कता गफ लगाउँदै हिजोका हामी क्रान्तिकारी हौँ, मौका परे फेरि पनि कोनी के भन्दै हिँडेका छैनन्, खेती गरिराखिरहेछन्, धान काटिराखिरहेछन्, धान रोपिराखिरहेछन्, जनताका पनि काम जनमुद्दा पनि उठाइरहेका छन् र अब दल दर्ता गर्न गएका छन्। भनेको अब आउने दिनमा जनताको विश्वास विप्लवहरूले कसरी जित्छ, जनमन कसरी जित्छन्, उनीहरूले मन जित्दै गयो भने मत पनि जित्दै गर्छ। तर हामीले धेरै कम्युनिस्टका कुरा सुन्यौँ, कम्युनिस्ट भन्नेहरूका भन्छु म त, अझ आफूलाई कम्युनिस्ट भन्छन् जसले, उनीहरूका पहिला त्यस्ता थिए पनि कम्युनिस्ट नै होलान् जस्तो लाग्थ्यो भने मलाई पनि व्यक्तिगत रूपमा। तर चिन्दै जाँदाखेरि उनीहरूले जसलाई दलाल भन्थे, जसलाई दलाल पुँजीपति भन्थे होइन, जसलाई विभिन्न आरोप प्रत्यारोप लगाउँथे नि, त्यस्तै त्यस्तै देखिन थाले। अब यसको अर्थ यी सबै नेपालका कम्युनिस्टहरूमा त्यो छ म भन्दिनँ, तर अधिकांश टेस्टेड भइसकेका छन्, टेस्टेड भइसकेका छन्। उनीहरूसँग झन्डा छ, उनीहरूसँग नारा छ, उनीहरूसँग अरूको जस्तो सङ्गठन छ, तर आत्मामा कम्युनिस्ट छैन। भनेको आचरणमा त्यति भाका टिपेनन्। यसको अर्थ यो होइन कि म अरूलाई चाहिँ मान्दै मान्दिनँ, सबै कुरो विप्लवले गर्छन् त्यो पनि भन्दिनँ, आउने दिनमा पनि उहाँहरूको देखिन्छ। फेरि पनि के हो भने शान्तिपूर्ण राजनीति मार्फत नयाँ सोच, नवीन विचार, नवीन चिन्तनले हामी जनताको मन जित्न आउँछौँ, आएका छौँ, जनताका मुद्दा उठाउँछौँ, जनताको विश्वासलाई जित्छौँ। कसैले भन्छ भने स्याबासै भन्नुपर्छ होला, किनभने शान्तिको बाटोमा अगाडि बढ्दा नै हामी समृद्धिको लक्ष्यमा पुग्न सक्छौँ। हस्, धन्यवाद।